व्यापारी।
नमस्ते, म रामकुमार महत। नमस्कार। तपाईँलाई बोलाउने भाइ उहाँ हुनुहुन्छ है। यहाँ हाम्रो एउटा यस्तो समाज छ कि तपाईँको लागि बनाएको समाज हो यो है। अब तपाईँले बोल्ने कुरा हरेक कुरा तपाईँ आफै गर्नुहोस्। यहाँ हो, हामी यता बस्ने, आउनु हिँड्नुहोस्।
ल है,
दिदी नमस्कार।
कति म्यासेज गरेँ, कति यही कार्यक्रम गर्न मलाई।
माफ गर्नु होला हजुर।
म अजय छेत्री, चिन्यो होला नि होइन?
Thank you so much. हजुर हजुर, एकदम एकदम।
त्यही त भने म कति ट्राई गरेको नि मैले त। लु ल, अब के कार्यक्रम राख्ने हो यहाँ?
अब यहाँबाट घर दैलो हिँड्ने अब। होइन नि, यता घर एउटा सानो कुरा
घर दैलो जाने यसपालि ललितपुर तपाईँहरूकै हो।
ल ओके।
योपालि निश्चित हाम्रो हो। योपालि हाम्रो के रे तोसीमा कार्की हाय हाय, तोसीमा कार्की हाय हाय।
ओके,
सानो सानो बोलिदिनु पर्छ होला बहिनीले होइन? माथि चढेर बोल्दा पनि हुन्छ। यहाँबाट बोलाउँ एकचोटि मिठो।
माइक माइक
बहिनी
ओ माइक वाला
माइक छ, अर्को ठुलोवाला छैन, ठुलो बोल्दै।
माथि चढ न।
सम्पूर्णमा आदरणीय बुवाहरू, दाजुहरू, दिजूहरू, आमाहरू, काकीहरू सम्पूर्णमा म ललितपुरकी छोरी, हजुरहरूकै छोरी, दिदी, बहिनी जे भन्नुहोस्, हजुरहरूकै सम्पत्ति, हजुरहरूले नै बढाउनु भयो, यो ललितपुरले आज यो ठाउँमा पुर्याउनु भयो। सम्पूर्णमा मेरो आदर नमस्कार।
भोलिउम अलिक ठुलो बनाऊ।
हुन्छ, म अलिक ठुलै बोल्छु। म डाक्टर तोसीमा कार्की, ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार। अहिले हामी खुमलटार ललितपुर 15 मा यसरी हजुरहरूको सामु 14 15 होइन त यो खुमलटार 15 जस्तो लाग्यो।
हजुर के ए त्यो के हो भने?
हामी 14-15 का साथीहरू भेला भएर यहाँ ललितपुरभित्र थुप्रै ठाउँबाट आउनुभएको होला। हामी यहाँ सानो एउटा मन्तव्य भन्दा पनि म हजुरहरूलाई धन्यवाद दिन चाहे। युवा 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 युवाले देश बनाउँछ, देश बनाउनुपर्छ, नयाँ युवा आउनुपर्छ भन्दै गर्दा मैले यहाँ एकदम बुजुर्ग बुवाहरू, दाजुहरू होइन, धेरै वसन्त पार गरिसक्नु भएको आदरणीय मैले बुवाहरूलाई देखिरहेको छु। एकदम खुसी लागिरहेको छ। हजुरहरू नै आएर स्वयं आएर तिमी जस्तो मेरो छोरी जस्तो मान्छे अगाडि बढ्नुपर्छ, युवा अगाडि बढ्नुपर्छ भनेर बुवाहरू आफै आइराख्नु भएको छ। Thank you so much, thank you, धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा बोल्न आवश्यक पनि ठानिनँ। बुवाहरू नै आइसक्नु भएको छ, युवाहरू त देश बढाउन अगाडि बढी नै सकेका छन् भनेपछि हामी एकजुट भएर हरेक वर्ग, क्षेत्र, समुदाय र दलभित्र आबद्ध भएका व्यक्तिहरू पनि बाहिर आएर यसपटक मत परिवर्तन गर्दै हुनुहुन्छ। हामीले जितिसक्यौँ, ललितपुरवासीले अब जितिसके। ललितपुरवासीले उठाएको, ललितपुरवासीले ललितपुर 3 नम्बर क्षेत्रले जिताएको सांसद यस्तो बनोस् कि सांसदमा देखाउन सकोस् सांसद कस्तो हुनुपर्छ, राजनीतिज्ञ कस्तो हुनुपर्छ, सांसद त्यो संसद भवनमा साँच्चै इमान्दार व्यक्तित्व पुग्ने हो भने एक व्यक्तिले पनि ठुलो परिवर्तन ल्याउन सक्छ, देश हाँक्न सक्छ भनेर म हजुरहरूको गर्वको एउटा, हजुरहरूको गर्व गर्न लायक छोरी बन्नेछु। यो मेरो प्रतिबद्धता भयो। मैले आफ्ना योजनाहरू त ठाउँ ठाउँमा, इन्टरभ्यूमा, योजना पत्रमा, हरेक ठाउँमा मैले राख्दै आइरहेको छु। हजुरहरूको सल्लाह सुझाव जे भए पनि मलाई निर्धक्क भएर खुला मनले सम्पर्क गर्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। तपाईँहरूबाट सिक्दै म गएको जाने हो, त्यहाँ गर्ने हो। हरेक क्षेत्रमा म विज्ञहरूसँग सल्लाह लिनेछु। अहिले हाम्रो वास्तवमा भन्नुपर्दा हरेक क्षेत्रमा कहीँ न कहीँ छिद्र भएका, कहीँ न कहीँ नीतिहरूमा थिरी बस्न नसकेको कारण चाहिँ त्यहाँ गएका नेतृत्वहरूले विज्ञहरूसँग सल्लाह लिँदैन। Thank you so much. मलाई अहिले यसरी खादा ओढाइरहनु भएको छ। म संसद बनि।
म जितिसक्दा अथवा म चुनाव सकिसक्दा नतिजा जे भए पनि जित हार हार भन्दिनँ, म जितिसकेको छौँ हामीले। नतिजा हामीले चाहेको अथवा नचाहेको जस्तो भए पनि म हजुरहरूको घर घरमा यो खादा लिएर आउनेछु हजुरहरूको लागि भन्न चाहन्छु। स्वास्थ्य, शिक्षा, रोजगारी अनेक यी साना साना समस्याका ठेली ठेली सधैँ भइरहे। अब समाधान गर्नको लागि म आएको छु। मेरो साथमा ललितपुरवासी हुनुहुन्छ। हामी देखाउनेछौँ 5 वर्षभित्र साँच्चै गर्न चाहने हो भने, इच्छा शक्ति हुने हो भने, जनता साथमा हुने हो भने गर्न सम्भव छ। 5 वर्षभित्र धेरै गर्न सकिन्छ। हामी त्यो देखाउनेछौँ भन्न चाहन्छु। म धेरै बोल्न चाहिनँ। Thank you so much. यो एकदमै धेरै मेरो लागि यसरी आफ्नो समय निकालेर हाम्रो लागि, ललितपुरको लागि, देशको लागि आइदिनु भएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद।
नम्बर ल है, नमस्कार।
के भन्यो?
है बहिनी, मेरो भाइ हो, मेरो भाइ हो। नमस्ते, तपाईँलाई एउटा प्रश्न राख्छु है मैले। 3 नम्बर क्षेत्रमा चाहिँ तपाईँले स्वास्थ्य सम्बन्धी के धारणा छ? संसदमा गएपछि तपाईँले चाहिँ 3 नम्बर क्षेत्रको लागि के कसो गर्नुहुन्छ? 2 3 नम्बर अर्को प्रश्न के हो भने अब हामी 5 वर्षमा एकचोटि भेट, यहाँ त अब नेताहरू खास गरी 5 वर्ष एकचोटि भेट हुन्छ होइन? त्यो अब तपाईँले चाहिँ यहाँ बारम्बार हाम्रो भेटघाटको कार्यक्रम छ कि छैन, त्यो एउटा प्रश्न तपाईँलाई मैले राखेँ।
एकदमै धेरै धन्यवाद प्रश्नको लागि। म मेरो घर मेडिसिटी हस्पिटलको पछिल्लो गेटबाट 50 पाइला हिँड्नुभयो भने मेरो घरको गेटमा ठोकिनुहुनेछ। गेट खुल्ला छ है, फेरि बन्द छैन, आउनुभयो हुन्छ। अनि म त्यहीँ क ख पढ्दादेखि
प्रचण्ड निवासमा है।
होइन भोट माग्नु पर्यो नि त।
माग्नु पर्यो नि। हाइलाइटेड प्लेस है।
नमस्ते, योपालि घन्टीमा भोट हाल्नु होला। दुःख गरिराख्नु भएको छ है।
ओके ओके, हस्। ल है घन्टी।
कमसेकम यो राज्यसँग लड्ने प्रयत्न गर्नुभयो। हिजो तपाईँको अन्तर्वार्ता हेरेको थिएँ मैले, बुझ्नुभयो नि? नछोड्नु होला, जति परिस्थिति अप्ठ्यारो आए पनि तपाईँले छोड्ने काम नगर्नु होला। फेरि तपाईँ कुन घन्टी चिन्ह दलै हो नि तपाईँको राष्ट्रिय
छोड्ने कुरै हुँदैन यहाँ
यहाँनिर एउटा सानो बोल्ने
मेरो क्षमताले भ्याएसम्म जान्छु, बाँकी ठाउँमा हजुरले पनि पुर्याइदिनु।
अनि अरूको लडबाजीमा नकुद्नु होला, मेरो सल्लाह, बुझ्नुभयो नि?
हस् हस् हस्,
परिस्थिति भनेको सधैँ सजिलो हुँदैन, गाह्रो पनि हुन्छ। गाह्रोबाट उत्रिनु भयो भने मात्रै सजिलो हुन्छ, ठिक छ नि? भोट घर घरमा हुन्छ।
thank you so much. नमस्ते।
एउटा सानो माइक नै हालौँ।
नमस्कार नमस्कार नमस्ते बुवाहरू, आमा, दिजु, दाजु, नमस्ते भाइ बहिनी सबैलाई। म डाक्टर तोसीमा कार्की, ललितपुर 3 नम्बर क्षेत्रको उम्मेदवार।
यहाँ बसेर
हजुरहरूको घर दैलोमा आएको छु विश्वासको मत माग्नलाई। नमस्ते। मेरो चुनाव चिन्ह घन्टी।
जय घन्टी।
यसपालि निर्धक्क भएर घन्टी बजाउनु होला।
घन्टी चिन्हमा बहुमतले विजय गराऊ है।
मैले यो चुनावको मैदानबाट हटाउने प्रयास पनि भयो, तर म छोड्दिनँ, म लड्छु।
निर्धक्क ढुक्क भएर मतदान गर्न जाउँ र घन्टीमै